असारे महिनामा पानी पर्यो रुझाउने।
अनि कति प्लेट खायौ त तिमीले?
कति? एक प्लेट लिएर आएको थिएँ।
हेलो एभ्रिवान, तपाईहरुलाई धेरै धेरै स्वागत छ है विमल लिम्बू युट्युब च्यानलमा।
लाइभ बसेको त।
सन्चै हुनुहुन्छ होला हैन, आराम कुशलै हुनुहुन्छ होला। आज चाहिँ म स्पेसली लाइभ बस्नेवाला छु, तर मोबाइल दुईटा नभएको कारणले गर्दाखेरि अलिकति लाइभ बस्न सकिनँ। अनि आजको स्पेसली भ्लग चाहिँ के छ भन्दाखेरि, मलाई साथीले राँगाको सुकुटी ल्याइदिएको रहेछ। यो चाहिँ एकदमै मिठो रहेछ। धेरै धेरै धन्यवाद साथी। र गर्मी मौसम छ, हामी चाहिँ चिसोको साथमा खाइरहेको छौँ राँगाको सुकुटी। तपाईँहरू पनि खान आउनुहोला। म एकछिन कार्यक्रम चलाउँछु ल। आदरणीय यस साङ्गीतिक कार्यक्रममा उपस्थित हुने सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। म विमल लिम्बू र आज पनि तपाईँहरूलाई हामी भरपुर साङ्गीतिक माहौल बनाएर मनोरञ्जन दिनेछौँ। म सिक्दैछु क्या उद्घोष गर्नको लागि। भरपुर साङ्गीतिक र सांस्कृतिक कार्यक्रम दिएर एकदमै मनोरञ्जन दिनेछौँ हामी। तपाईँहरू धैर्यतापूर्वक बसिदिनु होला। यो दायाँ साइडमा म देख्दैछु है, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हलचल नगरिकन बसिदिनु होला। र अहिले अब गीत गाउनको लागि एकैछिनमा आउँदै हुनुहुन्छ आदरणीय मित्र सुनिल थारू। ऊ आए पछाडि बेजोड तालीले उहाँलाई स्वागत गरिदिनु हुन पनि म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि म अतिथिको आसन गर्नको लागि यस मञ्चमा निम्त्याउँदैछु आदरणीय यस गाउँपालिकाका वडा अध्यक्षज्यू र मेयर साथै उपमेयर, तपाईँहरू तिनैजना आएर यस स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कस्तो लाग्यो? म के कार्यक्रम चलाउन सक्छु होला? यदि सक्छु भने कमेन्ट गरिदिनुहोस् है मित्रहरू। म कार्यक्रम चलाउने कोसिस गर्दैछु, किनभने एक समयमा मलाई अत्यन्तै घृणा गरेको छ। त्यो समयमा मलाई बोल्नका लागि एकदमै गाह्रो हुन्थ्यो। म एकदमै क्लियरली बोल्न सक्दिनँ थिएँ, म डराउँथेँ, मलाई डर लाग्थ्यो। तर मलाई आज डर लागेको छैन। म तपाईँहरूसँग खुल्लम खुल्ला बोल्नेछु। हजारजनाको उपस्थितिमा म खुल्लम खुल्ला बोल्नेछु। र साथीको चाहिँ आज छुट्टी थियो। अनि आज के छ त, पाइप सफा गर्यो? पाइपहरू सफा गर्यो आज? साथी चाहिँ आज दिउँसोभरि पाइप सफा गरेर गलेको छ। अनि राँगाको सिकुटी खाउँ न त। अनि कति प्लेट खायौ त तिमीले?
कति? एक प्लेट लिएर आएको थिएँ, हाफ खाएको।
एकै प्लेट मात्रै लिएर आएको, दुई प्लेट लिएर आएको, म पैसा दिइहाल्थेँ नि। तर यो चाहिँ गजब रहेछ सुकुटी, अस्तिको भन्दा गजब लाग्यो। सुकुटी एकदम मिठो छ है गाइज। सुकुटीको साथमा नरिवल पानी। अब गर्मी छ के गर्ने है, बाहिर जाउँ भने सकिँदैन। अनि तर राँगाको सुकुटी आजको चाहिँ राम्रो रहेछ। आजको दामी हो।
लौ, कपडा राख।
यस्तो मजा हुन्छ गाइज नरिवल पानी खानको लागि। हाम्रो सिस्टम चाहिँ यहाँनिर छ। बब्बाल गीत गाइन्छ अब एकचोटि फेरि। बब्बाल बब्बाल गीत गाउँछु एकछिन। अनि त्यस पछाडि सुत्छु। चार्ज भयो त मोबाइल त, अनि क्लिक्क गर त त्यहाँ।
लाइभ बसे एक दिन मैले लाइभमा देखाइदिएको। लाइभ देखाइदिएको कि मलाई त थाहै थिएन लाइभ बस।
केमा लाइभ बसेको?
पसल गएको। अनि लाइभ आउँछ कि नै भनेको लाइभ।
केमा भन त?
लाइभ हुँदो रहेछ भन्नु बल्ल।
केमा चाहिँ?
डिलिट कसरी गरिन्छ?
डिलिट हुन्छ। ओहो, कस्तो मिठो सिकुटी। फेसबुकमा? अनि किन डिलिट गर्नु पर्यो त? किन डिलिट गर्नु पर्यो त?
नबनेछ नि, राम्रोसँग बनेकै छैन। राम्रो बाबु पहिलोचोटि हो।
पहिलोचोटि ट्राई त हो, के भयो त?
ट्राई गरेको थिएँ नि त। हुन्छ कि हुँदैन।
बेस्ट रहेछ आजको राँगो सुकुटी। फरनियादेखि ल्याएको? अरू मलाई अघि भनेको, तर फेरि मोमो ल्याउँदाखेरि त उयो हुन्छ। मोमो त त्यति मिठो हुन्न होला। मोमो खाएको त्यहाँको?
खान्छु।
मिठो हुन्छ?
मिठो हुन्छ, चिसो भयो भने
हुन्छ, यहाँ चिसो भइहाल्यो।
बुझ्यौ? यो चाहिँ मिठो हुन्छ। यो चाहिँ मिठो हुन्छ।
म गीत गाउन चाहन्छु एकछिन। एउटा गीत बजाइदेऊ त ट्र्याक। असारे महिना भन्ने गीत।
असारे महिना।
त्यही रेकर्ड गर न, यसो भन। असारे महिनामा कर्के नेपाली ट्र्याक म्युजिक भन, आइहाल्छ।
म फिल्म हेर्दैछु त अनि त्यो काम।
ल, अब चाहिँ मैले सुकुटी, नरिवल पानी पनि सबै खाइसकेँ। अनि एकैछिन अब म तपाईँहरूलाई साङ्गीतिक माहौलद्वारा म तपाईँहरूलाई मनोरञ्जन दिन चाहन्छु। असारे महिनामा भन्ने गीत गाउन गइरहेको छु। यो महिना पनि हो, असारको महिना, होइन? अनि सो तपाईँहरू सुनिदिनु होला एकैछिन। मेरो प्रयास हो, म त्यस्तो गीत गर्ने मान्छे त होइन, प्रयास हो है। प्राविधिक मित्र, ट्र्याक प्लिज प्ले गरिदिनु होला। त्यो ब्लुटुथलाई चाहिँ डिस्कनेक्ट गरेर, न त त्यो ब्लुटुथको नेमलाई सर्च गरेर हेर्दा हुन्छ। फेरि अब अक्षर हेर्नुपर्छ यार, त्यत्तिकै त अब एक दुई हरफ गाउने कोसिस गर्छु। ल, तालीले स्वागत, तालीले मनोरञ्जन दिनु होला मित्रहरू है। र मलाई गीत गाउनु चाहिँ आउँदैन त्यति, तर मेरो एउटा प्रयास हुनेछ। सबैजनाले ताली बजाएर साथ दिनु होला।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् रे मैच्याङले रुँदै हरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
आहोइ लरी बरी आहोइ, आहोइ लरी बरी आहोइ।
सँगसँगै बग्ने नेहुको बटा, यति बेला मैच्याङ के गर्दै होली।
मैले गीतको लिरिक्स बिर्सेँ त के गर्नु गाइज? तर म अर्को दिन भने पक्कै पनि दह्रो स्पेसल गीत गाउनेछु है गाइज। अब क्यामेरा बाहिर एकछिन गीत गाउँछु।